नमस्ते, यो हाम्रो प्रायः जसो विदेशतिर हुने यो चिकनको आइटम हो। एकदमै सिम्पल र एकदमै मिठो मिठो हुन्छ। यो चाहिँ एउटा छातीको मासु हो। छातीको मासुलाई हल्का पिटेको छ, पिटेर अलिकति चेप्टो चेप्टो बनाउनु पर्छ। अनि यसमा अलिकति नुन, तपाईँहरूको स्वादअनुसार नुन अनि एउटा अन्डा राखेको छु मैले यसमा। अनि यो भनेको यहाँनिर चाहिँ पेरुले भन्छ, हाम्रो नेपालमा चाहिँ यो पाउँदैन। त्यो भएर हामीले चिउरा पातलो खालको चिउरालाई अलिकति हल्का यसरी धुलो बनाएर यसमा हल्का नुन छरेर यसलाई सजिलै बनाउन सकिन्छ। यो एकदमै सजिलो, एकदमै मिठो, एकदमै पर्फेक्ट खाना हो। यसमा धेरै ओइली पनि हुँदैन। यसलाई हामीले यसरी पकाएर एउटा पेपरमा राख्नुपर्ने हुन्छ, एकदमै राम्रो हुन्छ। हामीले योभन्दा अलिकति बढी तेल राख्न सक्छौँ, तर यहाँको अलिकति विदेशीहरूले तेल बढी नखाने हुनाले मैले एकदमै थोरै तेलमा बनाएको छु। यसलाई अब मैले निकालेँ। जम्मा यो 5 मिनट जतिमा पाक्यो। यसरी एकदमै टेस्टी हुन्छ यो। म यसमा अलिकति मेरो मनले मानेन, त्यही भएर अलिकति तेल राख्न गइरहेको छु। तेल एकदम मिडियममा राख्नुहोस्, तेल धेरै हिट पनि हुनु हुँदैन, धेरै हिट भयो भने भित्र काँचो पनि हुनसक्छ। अब यसलाई तपाईँले यो जुन चिकनलाई यस्तो गरेर यसमा चोक्नुहोस्। एकदमै सिम्पल छ। अन्डा छ यो चिकनको भागमा अन्डा भएकोले गर्दा यो अन्डाले यो जुन उसलाई यो पिठोलाई यसरी समात्नमा मद्दत गर्छ। यसरी गर्नुहोस्, एकदमै राम्रो, एकदम खाँदा स्वादिष्ट, क्रिस्पी। एकचोटि तपाईँहरूले पनि ट्राई गर्नुहोस् है। यसलाई मैले यसरी राखिदिएँ। अझै बढी तेल राखेर एकदम मजाले फ्राई गर्नुभयो भने अझै राम्रो हुन्छ। यसरी तेललाई यसरी मैले यस्तो हुन्छ यो पिठो। यो पिठो पनि होइन, लगभग नेपालमा हुने हाम्रो चिउराकै धुलो जस्तो छ। यसमा एक्चुअली के को हो त्यो चाहिँ मलाई थाहा भएन।